फोटो खिचेको।
भिडियो बनाऊ, भिडियो। अब फोटो खिच भयो।
मैले फोटो खिच्दैछु त।
है भिडियो। सबैजनामा म चाहिँ पैदल यात्री। आज चाहिँ मेरो पैदल यात्रा सुरु गरेको चाहिँ 123 दिन भइसकेको छ। म चाहिँ हिजो र अस्ति चाहिँ दिदीको घरमा थिएँ सर्लाहीमा। अब चाहिँ म यहाँभरदेखि निक्लिन लागिरहेको छु। दिदीसँग दिदीको हातको टिका लगाइयो, सायद गरिसकेँ। अनि अब चाहिँ दिदी भेनाजु उता भेना उता हुनुहुन्छ, अनि दिदी यता भान्जीहरू। अनि त्यसपछि अब चाहिँ म यहाँदेखि निक्लिन लागिसकेको छु। अब चाहिँ निक्लिन्छु म यहाँदेखि।
फोटो खिचिदिएको क्या, फोटो खिचिदिएको।
2 दिन बस्यो, दिदीहरूलाई दुःख दियो 2 दिनसम्म। के भन्ने त दिदी भाइलाई, के भाइलाई के भन्ने त?
केही दुःख भएन, मेरो भाइ हो।
होइन, अनि के दिदी के भनिदिनु न ल, हेर्ने मान्छेहरूलाई के भन्नुहुन्छ ल भन त भान्जी। अब
ल भनिदियो छोरी,
हाम्रो सपोर्ट गर्ने मान्छेहरूलाई चाहिँ हाम्रो सपोर्ट गर्ने सबैजना मेरो अब अलिअलि हुनुहुन्छ यहाँ चाहिँ।
मलाई भन्न आउँदैन, आउनु न।
मेरो चाहिँ भेना, उहाँ चाहिँ भेना, यता चाहिँ भेनाको भेना हुनुहुन्छ। अनि हिजो 2 दिनसम्म चाहिँ यहाँ बस्यो दिदी भेनाको घरमा। अब चाहिँ निक्लिन लागिसकेको छु। ब्यागहरू पनि रेडी भइसकेको छ। अब चाहिँ निक्लिनुपर्छ। भान्जी नजाउनु नजानु मामा नजानु। यो धेरै पछि भेटेको भान्जीलाई पनि, कति सानोमा देखेको थिएँ अनि अहिले देखेको 4-5-6 वर्षपछि। त्यति बेला त सानो थियो भान्जी, अहिले त ठुलो भइसकेको छ भान्जी। अब त झन् खुसी मानिरहेको छ, खुसी। नआउनु भएको छ बाटोसम्म नै, यतासम्म छोड्न आउनु भएको छ। यो चाहिँ दिदीको गाउँ, यो चाहिँ दिदीको घर, हाम्रो दिदीको घर यता। अनि एकदम राम्रो दिदीको घरहरू चाहिँ एकदम राम्रो लाग्यो। यतातिरको घरहरूको एकदम राम्रो लाग्यो, अलग अलग हो कि हाम्रो पहाडको धादिङतिरको काठमाडौँतिरको भन्दा अलग्गै खुल्ला ठाउँमा बनेको घरहरू। अनि बिचबिचमा यस्तो चोक अनि यो बस्ने ठाउँ होइन, गर्मीमा चाहिँ राम्रो हुन्छ। अनि त्यही माथि ह्यान्डसम ह्यान्डसम भाइहरू आइदिइरहेको छ मलाई छोड्नलाई आज। अनि बिच यस्तो चोकहरू बनाउनु भएको छ धेरै ठाउँमा चाहिँ, चोक चोकमा चाहिँ यस्तो बनाउनु भएको छ नेपालको झन्डा राखेर होइन। एकदम राम्रो लाग्यो गाउँ पनि एकदम। अनि त्यही माथि दिदीहरूको माया, 2 दिन बसियो दिदीहरूसँग। अब चाहिँ निक्लिन लागिरहेको छु है त, निक्लिनुपर्छ। भेना आउनु भएको छैन, भेना आएपछि अनि निक्लिन्छु भने। अहिले पुतली चोक आइपुगिसकेको छु। पुतली चोक चाहिँ उति थियो। अनि यहाँदेखिबाट चाहिँ मैले स्टार्ट गरिसकेको छु। अब चाहिँ हाइवे हाइवे हो, बाटो पनि त्यही हो, बाटो त यस्तै छ खान्ड्याङ खुन्डुङ। अब यहाँदेखि चाहिँ सुरु गरिसकेको छु। मान्छे नरमाइलो मानिरहेको थियो, नजानु नजानु मामा भनिरहेको थियो। मलाई पनि नरमाइलो लागिरहेछ। धेरै पछि भेटेको थिएँ भान्जीलाई चाहिँ मैले, सानोमा भेटेको थिएँ। सानोमा चाहिँ हामीसँगै थियो, अहिलेभन्दा 4 वर्ष 5 वर्ष पहिला। अनि त्यहाँदेखि देखेको थिइनँ मैले भान्जीलाई। भान्जी पनि ठुलो भएको रहेछ। अनि अलिक एक दिनमा झ्याम्मिहाल्यो, हिजै झ्याम्मिहाल्यो, एक हिजो यसरी घुम्न गएको झ्याम्मिहाल्यो। अनि त्यसपछि नजानु न मामा भन्दै थियो, के गर्नु अब जान परिहाल्यो है। अनि पछि आउँछु भनेर अनि आएको। रुन लागिरहेको थियो भान्जी पनि, दिदी पनि नरमाइलो मानिरहनु भएको थियो। अब के गर्नु, दिदीको हातको टिका सिका लाएर निस्कियो, त्यही खुसी लाग्यो। अब चाहिँ हिँड्छु म, मजाले हिँड्छु। तर मलाई लास्टै माया गर्नुहुन्थ्यो क्या दिदीले पहिला पनि। मैले पनि 4-5 वर्षपछि भेटेको दिदीलाई। अनि पहिला पनि लास्टै माया गर्नुहुन्थ्यो दिदीले। अनि अहिले नै आएर 2 दिन बस्यो, नर्मली मानिरहनु भएको थियो दिदी पनि। अब के गर्नु है, गर्न परिहाल्यो, आफूले आँटेपछि है। अब आउँछु म अब अर्कोचोटि, अब बङ्गलादेश र अनि श्रीलङ्का, बङ्गलादेश र अनि भुटान गरेपछि चाहिँ म निक्लिन्छु, फेरि आउँछु एकचोटि यता धादिङतिर फर्केको बेलामा चाहिँ फेरि अनि त्यहीँ पसेर जान्छु, दिदीहरूकोमा पसेर जान्छु म है त। म चाहिँ अहिले हरिवन भन्ने ठाउँमा आइपुगेँ। यहाँनिर चाहिँ ठिकै ठिकैको बजार रहेछ, ठुलै बजार रहेछ यतातिर चाहिँ। अनि अर्को कुरा यस्तो जाडो भइरहेछ नि आज चाहिँ होइन। पहिला त कुहिरो लाग्थ्यो, कस्तो खाले कुहिरो लाग्थ्यो भने अलि नजिक नजिक आउने खाले कुहिरो लागिरहेको थियो। तर आज चाहिँ पुरा पानी आउला जस्तो भइरहेको छ, चिसो हावा चलिरहेको छ। तर मलाई त हिँड्दा त केही भएको छैन होइन, अलिक बस्दाखेरि चाहिँ अलिकति रेस्ट गर्दाखेरि चाहिँ जाडो भइरहेको छ, हिँड्दाखेरि त मलाई गर्मी भइरहेको छ, मतलब छैन, जाडोको उनै भएको छैन, महसुसै भइरहेको छैन। तर पानी चाहिँ पर्छ है, आज नत्र भने भोलि चाहिँ पानी चाहिँ पर्छ। पानी चाहिँ जङ्गलमा पऱ्यो, जङ्गलमा भएको बेलामा पऱ्यो भने चाहिँ बिजोग हुन्छ फेरि मेरो। त्यो गाउँतिरै भएको बेलामा पऱ्यो भने चाहिँ यसो रमाइलो हुन्थ्यो बस्नलाई, अब बस्ने ठाउँ हुन्थ्यो, मजा हुन्थ्यो। अब जङ्गलमा भएको बेलामा परिदियो भने चाहिँ बिजोगै हुन्छ क्या मेरो फेरि, त्यति चाहिँ थाहा छ मलाई। देख्न सक्नुहुन्छ मौसमै कस्तो भइरहेछ क्या, पुरै पुरा अँध्यारो भइरहेछ क्या। तर घाम त नदेखेको, तर यहाँ आएपछि एक दिन चाहिँ देखेको थिएँ घाम। तर यो चाहिँ अर्कै खाले कुहिरो लागिरहेछ क्या, पुरा पानी आउला जस्तो मौसम भइरहेछ।
आयो भने नि केही छैन। यो चाहिँ हारीवन भन्ने ठाउँ रहेछ, पूर्वको सर्लाहीको। अनि चाहिँ पुरा पानी आउला जस्तो चाहिँ भइरहेछ। पानी आइदियो भने। हजुर हजुर, यात्रा हो मेरो। पशुपतिदेखि म केदारनाथ गङ्गोत्री पुगेर फर्केर अहिले पूर्व जाँदैछु।
ए
पूर्व हजुर, यता इन्डिया गएर अनि त्यसपछि मेरो घर धादिङ।
घर चाहिँ यता धादिङ।
हजुर
हिँड्ने मात्रै सबैतिर।
हजुर, हिँडेरै गएको केदारनाथ गङ्गोत्री दुईवटा धाम मात्रै गरेको। हस् त आमा, आमाले सोध्नु भइरहेछ कहाँबाट आउनुभएको भनेर, तर अरूले त मलाई चिन्दै चिन्दैन बाटोतिर, कोही कोहीले चाहिँ चिन्नुहुन्छ, नत्र भने धेरै जस्तो मान्छेहरूले चिन्नुहुन्न, किनभने अब म त्यति फेमस भइसकेकै छुइनँ। भयो भने नि गाह्रो पर्छ, फेरि फेमस भयो भने नि अगाडि बगाड्ने मान्छे हुन्छ होइन। बरु यत्तिकै ठिकै छ, फेसबुकबाट चिन्यो भने युट्युबबाट चिन्यो भने त्यही हो। मलाई चाहिँ युट्युबबाट टिकटकबाट चिन्यो भने चाहिँ राम्रो हो। यो पब्लिकहरू धेरै चिन्यो भने नि हिँड्ने वातावरण नै हुँदैन क्या है त। अब अलिकति अगाडि बढ्नुपर्ने हुन्छ फेरि यहाँ पछि फेरि 8-10 किलोमिटर पछि जङ्गल हुन्छ होला। आज जङ्गल चाहिँ भ्याउँदैन होला। अनि 2 बज्न लागिसकिसक्यो, 2 बजिसकेको छ। त्यही हो अब। हजुर हजुर, म केदारनाथ पशुपतिनाथदेखि केदारनाथ पुगेर अनि फर्केको अहिले। हजुर हस् त, सोध्दै हुनुहुन्छ, कोही कोहीले देख्नु पनि भयो होला मलाई। सर्लाहीको नवलपुर रहेछ, नवलपुर त उता पनि थियो, तर यो चाहिँ सर्लाहीको नवलपुर रहेछ। कस्तो मजाको रहेछ कि यो चाहिँ हाट बजार जस्तो लागिरहेछ, किनभने मार्केटहरू धेरै देखिरहेको छु, कस्तो मजाको देखिएको कि पुरै मार्केट रहेछ यतातिर चाहिँ। यतापट्टि तरकारी बजार अनि यतापट्टि यो घरहरू छ, चारवटा घर, कस्तो मजाको के। चिया खान जानुपर्छ कि क्या हो। तर मलाई मोबाइल चार्ज गर्न परिरहेको छ। अब त्यहाँ मोबाइल चार्ज गर्ने ठाउँ छ कि छैन, तर कस्तो राम्रो ठाउँ लाग्यो मलाई यो ठाउँ चाहिँ, पुरानो यादहरू झल्काउने खाले घर। त्यो भित्र चाहिँ सायद के छ त थाहा भएन। यतापट्टि चाहिँ तरकारी बजार रहेछ, सायद त्यो पनि हाट बजारै होला है। तर कस्तो मजाको लाग्यो कि मलाई। र मलाई बस्नुहुन्थ्यो त्यहाँनिर गएर, तर मलाई मोबाइल चार्ज गर्नु छ। अब उहीँ यहाँ अगाडिबाट फेरि जङ्गल सुरु हुन्छ अलिकति, धेरैले त रहेनछ, मैले म्यापमा हेरेको 1 किलोमिटर जति रहेछ। अनि त्योभन्दा पहिला चाहिँ म मोबाइल चार्ज गरेर चाहिँ निक्लिन्छु भनेर चाहिँ यसो ठाउँ हेर्दैछु, कतै यसो ढाबा साबा भेट्यो भने चाहिँ उता जानु पर्ला मोबाइल चार्ज गर्नलाई त। त्यहाँ गएर मोबाइल चार्ज गर्नु पर्ला। तर कस्तो ठुलो बजार रहेछ यहाँनिर, यतापट्टिसम्म रहेछ क्या बजार चाहिँ। के बेचिरहनु भएको छ त्यहाँ चाहिँ, सब सब जेरी सेरी होला। मेरो आज धेरै चिया खाएर पेटै कस्तो भइरहेछ, बमिट आउला जस्तो भइरहेछ धेरै चिया खाएर। एकै ठाउँ बसेर 3 कप चिया खाइदिएँ मैले। अनि मिठो लाग्यो कि चिया मिठो लाग्यो। अनि दुई कप एउटा दाइले भनिदिनु भएको थियो। अनि फेरि अनि अर्को दाइ आउनुभयो, अर्को दाइ आएर फेरि अनि हामीले दिएको चिया चाहिँ खानुहुन्न भन्नुभयो। फेरि ल खाइदिउँ न त भनेर खाइदिएको थियो नि। कस्तो पेटै कस्तो बनाइरहेको छ मलाई आज चियाले। अब हेरौँ यहाँनिर, ए यहाँनिर त ऊ रहेछ नि त, गाईको गाई फार्म रहेछ नि त यहाँनिर। ए यहाँनिर गएर यसो चार्ज हाल्नु पऱ्यो है त। न्यू नवलपुर होटेल रहेछ, एकछिन हालिदिनु भन्नु पऱ्यो है त यहाँनिर। अनि मोबाइल चार्ज हालिदिनु नि एकछिन है आमा। छ ल, मोबाइल चार्ज गर्नु पऱ्यो एकछिन है त। अहिले लालबन्दी आइपुगिसकेको छु। लालबन्दी आएर चाहिँ बाहिरतिर यसो हेरेको, टेन्ट लगाउने ठाउँ कतै पनि देखिनँ। अनि अलि अगाडि आएँ, अनि त्यहाँ मान्छेहरूलाई सोधेको, अनि त्यसपछि फेरि त्यो भित्र चाहिँ तरकारी बजार छ भन्नुभएको थियो। अनि आएको यहाँ तरकारी बजार प्लस अरू होटेलहरू यताउता पनि यता मार्केटहरू रहेछ। अनि लाइट पनि मजाले बलिरहेको छ। अनि राति सेक्युरिटी पनि आउनुहुन्छ अरे यहाँ चाहिँ। अनि त्यही भएर चाहिँ मैले टेन्ट चाहिँ यहाँनिर लगाएको छु, देख्न सक्नुहुन्छ यहाँनिर टेन्ट लगाएको छु। अब दाइ पनि यहाँ दाइ हुनुहुन्छ, दाइ पनि अब 9 बजीसम्म चाहिँ दाइ बस्नुहुन्छ अरे। अनि दाइको पसल अगाडि नै लगाएको छु मैले चाहिँ। अनि भोलि चाहिँ अब यहाँबाट निस्केपछि चाहिँ जङ्गल छ भनेको छ, कति 20 किलोमिटर जति जङ्गल छ। हेर्छु अब के हुन्छ, कस्तो छ यहाँको जङ्गलहरू।
अब हात्तीहरूको डर चाहिँ हुन्छ भन्नुभएको थियो, तर 8-9 किलोमिटर भइरहेको चाहिँ म निर्धक्कताले हिँड्थेँ, डर नडराइकन। तर 15-20 किलोमिटर, 20-25 किलोमिटर छ भने चाहिँ अलिकति डरै हुन्छ। अनि त्यही भएर चाहिँ अनि बर्दिवासको जङ्गल हो यो चाहिँ। अनि हेर्छु भोलि यहाँको मान्छेहरूलाई सोध्छु कस्तो छ भनेर, तर डरै हुन्छ होला, हुस्सु लागिरहेको हुन्छ बिहानसम्म। अनि त्यही भएर चाहिँ अलि भन्दै हुनुहुन्छ यहाँको दाइहरूले पनि, अब हुस्सु लाग्छ बिहानमा, अलिकति उनी हुन्छ भन्नुभएको छ। अब हेरौँ भोलि बिहानसम्म हेर्छु के हुन्छ, यहाँको पब्लिकहरूले के भन्नुहुन्छ, यहाँको दाइहरूले के भन्नुहुन्छ। अनि नत्र भने यताबाट घुमेर जान्छु म, यतापट्टि यो साइडबाट चाहिँ घुमेर जानुपर्ने हुन्छ, गाउँ गाउँमा निक्लेर जान्छु है त। भोलि भेटौँला। आजको दिन पनि राम्रै भयो, राम्रै गयो, भोलेनाथको कृपा। टेन्ट लगाउने ठाउँ पनि राम्रै भयो, शीत पर्ने थियो, त्यही भएर चाहिँ अब छाना खोजेको थिएँ, छाना पनि भेट्टाएँ। भोलि भेट्नुपर्छ। जय भोले कि जय नेपाल,